कहिले पनि दाँतमा मात्रै चलाउने नै होइन। ब्रस गर्दाखेरि हाम्रो नर्मल कन्सेप्ट के हुन्छ भने दाँतलाई सेतो बनाउने कि त्यो हुँदै होइन। ब्रसको जुन ब्रस गर्ने पार्टको विथ हुन्छ नि, त्यो आधी दाँतमा र आधी गिजामा हुनुपर्छ कि त्यो ठाउँमा मात्रै भाइब्रेट हल्लाउने होइन अथवा रोटेट गरेर त्यो यसरी यसरी पुरै नगर्ने कि त्यसले गर्दाखेरि त्यो दाँत खिने, स्पेसली हार्ड ब्रसहरू छ र एब्रेसिभ त्यो खस्रो धेरै भएको टुथपेस्टहरू छ भने दाँत खिने समस्याहरू हुन्छ। त्यही भएर कि रोटेट गर्ने लाइटली। मेन भनेको ब्रस गर्नुको मेन उद्देश्य चाहिँ के हुनुपर्छ भने हामीले खाँदाखेरि खानाको सानसानो पार्टिकलहरू जुन स्पेसली कार्बोहाइड्रेट भएको खानेकुराहरू, जस्तो हामीले पिज्जा खायो अरे, मैदा भएको कुराहरू भएन, त्यो दाँतमा टाँसिन्छ कि, अनि त्यो टाँसिएको कुरालाई हामीले ब्रेकडाउन गरिदिनु पऱ्यो कि ब्रस गर्दाखेरि, सो that त्यो डिपोजिट हुँदै गयो, कन्टिन्युस भइराख्यो भने त्यो हार्ड हुन्छ कि पछि, अनि त्यो चाहिँ ब्रसले सफा हुँदैन। त्यही भएर हामीले इनिसियल स्टेजमै त्यसलाई हामीले ब्रेकडाउन गरिदियो भने त्यो डिपोजिट भइराख्न पाउँदैन कि। सो ब्रस गर्नुको मेन उद्देश्य चाहिँ त्यो हुनुपर्छ। यो होइन कि म यस्तो गरेर अलि दाँत सेतो बनाउँछु।